छरेपछि त के ढुकुरहरू चराहरू धेरै आउँछ नि त यहाँ, अनि खाइदिन्छ, उम्रिन दिँदैन। अनि मैले चाहिँ यो एउटा यस्तो स्ट्याचु बनाएको छु, यो देखेपछि ढुकुरहरू तर्सिन्छ कि।
Today it's Saturday. I'm so happy.
कसको धेरै माया लाग्छ?
सुने।
को बाटोमा तिमी सधैँ अघि।
Guys, welcome back to my mother YouTube channel. It's me, Angel Gurung. Today we have picked potatoes and cooked them. Then now we five potatoes. देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो मम्मी आलु केलाउँदै हुनुहुन्छ।
आलु चाहिँ फेरि ठुलो ठुलो छ है, त्यही भएर हामीले उसिनेको हो।
This is my sister.
Watching.
Here is my little sister. She is sitting, look at two mobiles.
Hello, I'm Riya. I'm fine. Wow, are you guys? Today it's Saturday. I'm so happy.
Finally guys, हामीले चाहिँ आलु केलाइसक्यौँ। अब यसलाई फ्राई गर्ने। यो चाहिँ सानो सानो आलु भएको कारण हामीले उसिनेर यसलाई फ्राई गर्ने। हामी यहाँ कराई बसाउनु लागिरहेको छौँ।
ए बाइसले भन्दै सरले नाच्छ भने कान्छीले अनि कमले उयो अरूले पनि दिइहाल्छ।
यहाँनिर आलु मैले चाहिँ प्याज र टमाटर काटेर रेडी पारेको छु। यहाँनिर तेल लगाइसकेको छु।
अन्त अहिले भने अहिले चाहियो कान्छीहरू पसेको बेलुका अहिले त अहिले चाहियो भनेर भर्खरै स्कुल आउन आएको राति आइरहेको।
अब म यसलाई मिक्स गर्नेछु।
त्यसो सोधे काट्नु पर्छ भनेर काट्नु पनि मानेन भने।
गाइस, हामी अब आलु हाल्नेछौँ।
जुलिया, मेरो पन्जा परासा ल्याइदेऊ त, म साग रोप्नु जान्छु।
Okay.
हस्, ल जाऊ, साग रोप्नु जान्छु है म। पन्जा लिएर आऊ ल, यहाँ अगाडिपट्टि राख्ने। लिएर आऊ त ऊ त्यो परासा। पन्जा ल्याइदियो, thank you छोरी। जाऊ छोरी, उता साइकल घुमाएर ल्याउ त। कतिको च्याम्पियन है नानी, ल घुमाएर ल्याउने है साइकल। हस्, ल साइकल कसले किनिदिनु भयो नानीलाई?
Baba.
बाबाले हो? मैले किन्दै जस्तो लाग्छ त नि।
होइन।
बाबाले हो? अनि सबैभन्दा धेरै कसको माया लाग्छ?
बाबा त 100, बाबाले 99।
99 मात्रै मलाई चाहिँ? ल बाबालाई 100 अरे, मम्मीलाई 99 मात्रै अरे। कसको धेरै माया लाग्छ?
सुने। आइपुग्यो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11. 1, 2, 12. 1, 3, 13. 1, 3, 13 यता छ। एउटा छ मेरो।
अच्छा,
आज चाहिँ हामी साग रोप्नु जानु लागेको। यो चाहिँ मार्फा चाैडापात अरे। सागको बिउ हेर्नुलाई हामी यो छर्ने।
यो कति ग्राम छ? 10 ग्राम। 10 ग्राम रहेछ। राम्रो हुन्छ यो।
राम्रो हुन्छ, सिद्धदेखि आएको बिउ हो,
सिद्धदेखि कसले ल्याएको?
आमाले ल्याउनु भएको।
आमाले ल्याउनु भएको।
छोरीलाई डोकोमा बोकेर अनि यहाँ कोदालो बोकेर हामी बारीतिर लाग्यौँ।
आमा पनि बारी जानु।
मिठो खाजा पकाउनु हो, मिठो खाजा पकाउनु हो।
बिट्टु खाजा पर्दैन हो। बिट्टु खाजा पर्छ होस्।
ल हाम्रो छिमेकी काकी, आन्टी, छ्यामा, मामाहरू सबैजना झाडु खोल्दै हुनुहुन्छ। यहाँ अब मटर लाउने होइन मामा? ए मटर लाउने है। फुर्ती हुनुहुन्छ जस हाम्रो गाउँको मान्छेहरू चाहिँ।
ममा।
नबोला न जुलिया चाहिँ।
मटर
छिटो ल न।
अनि बिउ त अहिले दुई खालको आएको छ अरे नि होइन? छ अरे। अनि पहिलाको चाहिँ के पो भन्थ्यो? पारी पोसा भन्ने। हाम्रो एन्जल दिदी पनि तल आज चाहिँ हजुरीको झाडु खानु गएको छ। एन्जल यता हेर त एन्जल। अब कहाँ जानु नि तपाईँले? परको बारी? ए
म छिटो ल न।
पख न, हेर न कस्तो राम्रो देखिरहेको छ हाम्रो गाउँघर आजहरू। यो पारी देखेको सबै कोपी है।
म त मम्मी त डटेर पो छु त। किन? म त मम्मी त डटेर छु पो छु। हेलो दास मम्मी त डटेर बसेर हाम्रो बारी डटो। Saturday हो। Beta I happy. I happy.
Happy happy happy. यो चाहिँ चिम्फिन भन्छ, यो चाहिँ आलुसँग खाने, अचार खाने। यहाँ हाम्रो छेउछेउमा सिमी लगाएको छौँ। चाहिँ कोपी 10-15 दिन पछाडि मात्रै हुन्छ यो कोपी चाहिँ। यो चाहिँ फलिसकेको छ, यो चाहिँ भोलि हामी काट्ने हो। यो चाहिँ 25 रुपियाँ केजी छ है साथीहरू। लिने होला भोलि यो टारको काट्ने। ल हेर्नु होला, यो सबै पारितिर देखेको पनि सबै कोपी हो, बन्दाकोपी। भोलि चाहिँ हामी यो गरा काट्छौँ, यो तल्लो गरा काट्ने अनि यो गरा पनि काट्छौँ। अब चाहिँ म चाहिँ रायो सागको बिउ छर्ने हो। त्यो मलमा हिजो मल पल्टाएर राखेको छौँ, आज चाहिँ त्यो मलमा माटो लाएर अनि हामी चाहिँ बिउ छर्छौँ। भोलि पर्सि धेरै फल्छ। दसैँको बेलामा सुँगुरको मासुमा हालेर खाने साग छर्ने आज चाहिँ मिठो हुन्छ, चाउमिनमा पनि मिठो हुन्छ है। सबैभन्दा बेस्ट चाहिँ सुँगुरको मासु उसिन्ने अनि त्यसमा साग हालेर खानु मिठो हुन्छ नि। हामी चाहिँ आज यहाँ छर्ने, हाम्रो सानो पुन्टु पनि यहीँ छ। पुन्टु त्यस्तो हिलो खेल्नु हुँदैन है। अब हामी चाहिँ यहाँनिर छर्छौँ है। यो चाहिँ हाम्रो मल हो। यो मलमा चाहिँ हामीले अब यहाँ चाहिँ हामी सागको बिउ छर्छौँ। ल हेर्नुलाई हाम्रो कोपीबारी भोलि काट्ने हो। यस्तै मल, यो मलमा मात्रै फेरि सागको बिउ भुटिन्छ भनेर अनि यो मलसहितको माटो चाहिँ माथिबाट छर्केर अनि मल रायोको बिउ छर्ने हो।
अब यो तन्डै सरेर बारी जानु हो हामी।
त्यसो भने चाहिँ राम्रो हुन्छ। हजुर, यो मल लाउनुपर्छ के अरे यो माटो, अनि ठिक्क हुन्छ। छोरा त छोरी,
म पनि जाँदैन हौ। म यहाँ त छ मामा। गयो भने फेरि मलाई पनि।
हामी चाहिँ यहाँ यो मललाई समाएर यहाँ चाहिँ अलिअलि माथिबाट माटो हालेर अनि बिउ छर्छौँ। यो मल चाहिँ चाम्रो चाम्रो भएछ कि, यसलाई यसरी मसिनो पारेर छर्ने। अनि अब यहाँ ढुकुरले मल के अरे बिउ चाहिँ खाइदिन्छ। एउटा स्ट्याचु बनाउनुपर्छ यहाँ
ढुकुरलाई होइन।
ढुकुरलाई। अब अरू के के चरा हुन्छ त्यसलाई बनाइदियो, तर भएन नि त यो त
ल यहाँ मेरो साथी यहाँ सेक्युरिटी गार्ड बिउको रेखदेखको लागि होइन।
यस्तो नै सुरा छैन मामु, यस्तो नै सुरा छैन हौ
राम्रै भएन।
हुन्छ
मामु।
सुरुवाल त चाहिन्थ्यो कि, सुरुवाल चाहिँ भए पनि
मेरै छ त यहाँ दिउँ निकालेर।
यो सुरा।
बिउ छरेपछि त के ढुकुरहरू चराहरू धेरै आउँछ नि त यहाँ, अनि खाइदिन्छ, उम्रिन दिँदैन। अनि मैले चाहिँ यो एउटा यस्तो स्ट्याचु बनाएको छु, यो देखेपछि ढुकुरहरू तर्सिन्छ क्या मान्छे जस्तै। अब ल हेर्नुलाई यो सागको बिउ हो। यसलाई चाहिँ म यहाँनिर काटेर निकाल्छु है। यसले काट्ने हो, यसरी काटेर अनि बिउ निकाल्ने। यसम्म त यो यस्तो हुन्छ नि, कति मसिनो बिउ रहेछ। ल हेर्नुलाई म चाहिँ यसलाई कसरी छर्छु भने यस्तो पारेर पातलो पातलो पारेर यसरी छर्ने हो।
कि अब म यसमा चाहिँ माटोले छोप्ने हो माथिदेखि। त्यो सबैको मल हो, छोपिदिनु पऱ्यो।
बाबा यसो छोड्नु न।
सकियो पर्छ कि यो कुखुराहरू पस्छ नि त, यहाँ बार लाउनु चाहिँ किन भयो?
एउटा बोराले बाँध्दा हुन्छ,
यो बोरा के गर्ने,
यही काटेर भर्दा नि हुन्छ।
काट्नु पर्दैन कि। मैले चाहिँ सागको बिउ पनि छरिसकेँ है, सकियो अब काम सकियो आजको लागि। अब पछि धेरै साग भएपछि म तपाईँहरूलाई फेरि देखाउने छु। पर शनिबारदेखिको ढुकुरलाई अनि यहाँ हेर्नुलाई यहाँ बार पनि लगाइदिएको छु। कुखुरा आउँछ यहाँ, कुखुराले खाइन्छ भनेर बार पनि लगाइरहेको छु मैले। चाउचाउ हालिसकेको छु, नुन चाहिँ नलाउनु पऱ्यो, चर्को हुन्छ है चाउचाउको मसला हुन्छ। म चाहिँ सस हाल्दैछु, कहाँ टक्क राखेँ मैले। चाउमिन खानु पऱ्यो है साथीहरू हामी चाहिँ। मिठो, पिरो पिरो भएछ, मिठो भएछ, मिठो,
मलाई।
साह्रै मिठो भएछ।
2, 3, 4,
हेलो, म चाहिँ आज काम गरेर होइन खाजा खाएर अनि यहाँ बसिरहेको छु है, साथीहरू भेला भएर बसिरहेको छौँ मेरै घरमा।
2, 3, 4, 5, 6, 7,
ए नुहाएर कपाल पनि फुरफुर भएको अवस्था। ल यहाँ चाहिँ हाम्रो अंश थापाको मम्मी हुनुहुन्छ, हाम्रो माइली बहिनी हो मेरो चाहिँ। आज साथीहरू भेला भएर बसिरहेको छौँ यहाँ। अब हाम्रो छोराहरूले चाहिँ राम्रो गीत गाउँछ है यहाँ। ल ल हेलो, ल गीत गाउने है अब।
My name is Ansh Thapa.
Going to sing a song.
Going to sing a song.
ल ल दिदी पनि आऊ, दिदी यहाँ आऊ त छिटो। ल यहाँ मेरो हाम्रो छोराहरू चाहिँ गीत गाउँछ है। अब यहाँ छु जुलिया, जुलियाले लाउ त। ल
My name is Diram Shrestha.
ल लु गीत गाइदेऊ, लु गीत गाउने, कुन गीत गाउने? ल छिटो। मेरो माया नौ डाँडा पारी,
डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। यादमा तिम्रो कान्छा मैले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म।
धिनताङ धिनताङ।
धिनताङ धिनताङ ताङ किन ताङ, मादलको तालैमा नाच्छु म छम छम हो।
ल अब यहाँ हाम्रो आउँदै हुनुहुन्छ हाम्रो रिदम श्रेष्ठ, उहाँले चाहिँ एउटा एकदमै राम्रो गीत लिएर आउँदै हुनुहुन्छ है। ल उहाँले चाहिँ एउटा राम्रो गीत गाउनुहुन्छ है। ल सुरु गर्नुहोस् त।
गुराँसै फुल मनैमा, तिम्रो मन झुलो सधैँमा।
ल आउँदै हुनुहुन्छ यहाँ हाम्रो छोरो अंश थापा, उहाँ चाहिँ वान कक्षामा पढ्नुहुन्छ होइन। ल एउटा गीत गाउनुहुन्छ उहाँले चाहिँ। ल
एक नम्बरी सुन, एक नम्बरी सुन, बाआमा भनेका जिउँदो देउता हुन्, जति धर्म गरे पनि दिनका दिन सके बा आमाको दिन ऋण।
जिउँदो देउता हुन्।
Thank you.
धेरै धेरै धन्यवाद।
को बाटोमा तिमी सधैँ अघि बढ, सफलता
ए
Thank you.
ल।
ल हाम्रो जुलिया र अनुपले चाहिँ यहाँनिर डान्स देखाउन गइरहेको छन् है। ल छिटो।
माछा पानी माछा पौडिरहेछ, हेर हेर सामान्य मन लाग्छ।
हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। कसको हो माइजू कुखुरा? कसको कुखुरा माइजू? जाने?
जानु पर्यो।
ल ल बाई, ल भेट्दै गरौँ ल।
ल बाई बाई।